प्रकाश दाइ यता कलर लाउँदै हुनुहुन्छ होइन? ल है गाँठे राम्रो भएछ है। यो खास बनेको चाहिँ के हो?
यो तपाईँको हेल्थ पोस्टको एउटा हो, यो औषधि फाल्ने ठाउँ रे, औषधि फाल्ने ठाउँ बनाउनु पर्ने अरे।
ए
अब यो आज कलर लगाउँदैछु, म आउनु त आउँदैन, यो यसो सिकेको क्या म।
हजुर हजुर हजुर,
सिक्लाई सिक गराएको छु, साथीहरूले गराउँछु भन्छन्। अब मान्छे लाए धेरै लाग्छ अरे। अब मैले त त्यही भएर आफै गर्न लागेको थिएँ। यो बसेर पनि ज्यान
ल राम्रो छ। हजुर धेरै जसो लगाइसक्नु भएछ, अब थोरै रहेछ नि लाउन बाँकी होइन त?
लाउनु पऱ्यो, नलाइ भएन। अब के गर्ने, काम काम नभएको होइन।
ल है साह्रै राम्रो देखिँदो रहेछ गाँठे। एउटा यसो भिडियो बनाइहेरेको राम्रो लाग्यो। यो यताबाट त ठ्याक्कै गाउँपालिकाहरू पनि पो देखिँदो रहेछ। ल हाम्रो प्रकाश दाजुले मजाले पेन्टिङ गरिरहनु भएको छ। यो हस्पिटलको औषधि स्टोर भन्दै हुनुहुन्छ अनि आफै यो कामहरू गर्दै हुनुहुँदो रहेछ उहाँले।
सानो छ के त
दाजु यो कति दिन भयो आज काम सुरु भएको हाम्रो?
यो 22 दिन भयो भाइ, 22 दिन।
ल अब यहाँसम्म दाजुको प्रगति हुँदैछ, काम गर्दै हुनुहुन्छ, काम लाउँदै हुनुहुन्छ, रोजगार लिइरहनु भएको छ। ए मजाले मुनतिर लगाइसक्नुभयो, अब माथि बाँकी छ, यो लाउँदै हुनुहुन्छ। अब अहिले अब खाना खान बोलाइरहनु भएको छ, एकछिनमा खाना खाने जाने कुरो छ दाजुको। व्यापक रूपमा काम गरिरहनु भएको छ। आज मौसम पनि अलि छर्लङ्ग उग्रेको छ। आज दाजुले धेरै काम गर्ने योजना बनाउनु भएको रहेछ। अनि यसो ल भाइ आज चाहिँ एउटा भिडियो बनाएर हाल्नुपर्छ है भन्ने कुरो गर्नुभयो। अनि म पनि यसो क्यामेराम्यान बनेको, कतै हल्लियो कि जस्तो पनि लागिराखेको छ। के कस्तो हुन्छ तपाईँहरूले यसो कमेन्ट गर्नुहोला।
काम ठुलो सानो हुँदैन भाइ,
अनि दाजु केही भन्दै हुनुहुन्छ?
काम चाहिँ ठुलो सानो हुन्छ भाइ,
ए काम अब ठुलो सानो हुँदैन भन्ने प्रक्रियागत कुरोमा दाजु कुरो गर्दै हुनुहुन्छ, त्यो पनि हो। काम कामै हो, ठुलो होस् सानो होस्। ए
काम ठुलो सानो हुँदैन भाइ कहिले पनि।
अनि दाजुले राम्रो कुरो गर्नुभयो हाम्रो बिचमा।
अनि भाइ काम पनि ठुलो सानो हुन्छ त।
हजुर काम त जे गरे नि अब ठुलो सानो त हुँदैन, काम कामै हो।
हजुर
त्यो भएर
बाक्लो भएको त्यो पातलो
ल ठिक छ दाजु,
काम कहिले ठुलो सानो हुँदैन भाइ। काम भनेको एकदमै गर्नुपर्छ। यो ठुलो सानो भन्ने मान्छे म त मनै पर्दैन हौ। विदेश किन जानु यार, देखाएर विदेश गएर अर्का देशमा गएर 15-16 लाखतिर विदेश जानु छ, काम गर्ने त्यही काम गर्ने होइन, त्यही खानालाई होइन, खाना पुग्यो भइहाल्यो त।
यही कामको लागि।
के हुनु? अघि एउटा के हुन्छ भने बचत भनेर, बचत गर्नु त आफूले बानी बसाल्नु पऱ्यो नि, पो बचत हुन्छ त यार, होइन भाइ?
हो नि हो दाजु,
विदेशमा गएर सुन फल्छ र अर्का देशमा गु सोर्नु भन्दा त बरु यो कामै ठिक छ यार।
हो
अर्काको देशमा गएर किन गु सोर्नु, गु सोर्नु राम्रो होइन नि, है त।
हो नि दाजु।
मैले गु सोरेर अर्का देशमा गएर बस्नुभन्दा त आफ्नै स्वदेशमा बस्ने, मजाले खाने के गर्ने हो, आनन्द छ। अब आफ्नो देशमा त गर्न मन लागे गरो, गर्न मन नलागे नगरो। अब विदेशमा त गइसकेपछि गर्नै पर्छ अर्काको देशमा। देश विदेशमा 12 घन्टा खट्ने ड्युटी यहाँ 12 घन्टा खट्यो भने केही चाहिँ हुन्छ है, केही चाहिँ हुन्छ।
ए यो दाजुको अनुभव।
यो हजुर मेरो अनुभव चाहिँ त्यो छ। अब अहिलेसम्म हुन त म यो विदेश भन्ने चिज म अहिलेसम्म अनुभव गरेको छैन, तर पनि मलाई चाहिँ त्यस्तो लाग्छ। मान्छेहरू यो प्रायः विदेश विदेश भन्छ क्या, विदेश चाहिँ मलाई झ्याउ लाग्छ। यो अर्काको देशमा गुलामी गर्नुभन्दा आफ्नै डाँडा पाखरामा बस्न राम्रो लाग्छ।
हजुर हजुर।
साथीहरू चाहिँ प्रायः साथीहरू चाहिँ के भन्नुहुन्छ भने विदेश राम्रो, विदेश राम्रो, विदेश के भुत्रो राम्रो हुन्थ्यो। अर्काको देशमा गएर काम छैन भाइ,
छैन छैन छैन।
नगर भाइ अर्काको देशको गुणगान नगर। मलाई त त्यो किमजोङ भन्ने मान्छे मनपर्छ क्या बेसरी।
उत्तर कोरियाको।
उत्तर कोरिया किमजोङ भन्ने मान्छे धेरै मनपर्छ।
उहाँको
मान्छे धेरै ठिक छ क्या बरु यो त्यस्तो शासन चाहिँ नेपालमा चाहिने हो।
अब के गर्नु दाजु, आफ्नो हातमा छैन ताला चाबी, ताला चाबी अर्कैको हातमा, अनि कुरो हुन्छ अर्काकै, काम हुन्छ अर्काकै, के गर्नु।
अब अबको सरकारले गर्दाखेरि अब अर्काको देशमा गएर गुलामी गर्नुभन्दा त बरु आफ्नै देशमा केही गऱ्यो भने होला कि। यो अर्का देशमा गएर केही हुनेवाला छैन भाइ। मान्छेले पाउँदैन यहाँ काम गर्ने, खोइ के हो के हो यार। मान्छे पाउन गाह्रो छ भाइ, के गर्नु है। यो अर्काको देशमा गएर गुलामी गरेर बस्नुभन्दा त
अलि अडिएन कि दाजु भरे?
अडिन्छ होला भाइ। यो टक्क टक्कै देख्ने ठाउँ चाहिँ लाउनु होला होइन भाइ? तपाईँले भनेको त्यही हो नि त।
हजुर हजुर हजुर।
के लाउनु अब, मान्छे चिटिक्क देखेर लाउने खालको त हो नि। के गर्नु भाइ, काम नगरी हुँदैन। अब जहाँ गए कामै गर्ने हो, विदेशमा गर्ने कुर्सी गरेर बस्ने होइन।
होइन,
तपाईँलाई कस्तो लाग्छ कि? मलाई त त्यस्तो लाग्छ। यो
कुरो सही कुरो हो तपाईँको। त्यहाँ।
विदेश भन्ने मलाई पहिला मनै पर्दैन, म पहिला जाँदैन नजाने मान्छे। म यो विदेश भन्ने चिज म मनै पर्दैन। म सकेसम्म युवाहरूले विदेश नजानु भन्छ क्या। अर्का देशमा खाडी मुलुकमा गएर ए गएछ, बालबच्चा परिवार सबै काठमाडौँ खाँदा छ कि त आफू विदेश गइसकेपछि परिवारले घरमा राख्नु पर्यो, यहाँ पनि शिक्षा राम्रै हुन्छ। अब विदेश गएछ, अब बच्चा पढाउने भनेको छ, बुढी फुत्त बाहिर हिँड्दैछ बच्चा लिएर हिँडेपछि अब काम छैन। अब कता हो कता बुढा बिचरा पसिना बगाएको छ, बुढी कता कस कोल्टोमा घुमेछ थाहा हुँदैन, तनाव छ यार।
हजुर,
यो विदेशीको जात्रा, क्राइमको जात्रा विदेशीमा हुन्छ, त्यही भएर म चाहिँ विदेश मन त मन पर्दैन है। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुरको भनाइ ठिक हो, म पनि।
अबको सरकारले चाहिँ के गर्नु पर्यो भने विदेश रोक्नु पर्यो क्या, विदेश रोक्नु पर्यो। मैले बिहान बिहान पनि एउटा भिडियो बनाएको थिएँ अघि भर्खर पनि। अब गाउँमा सबै बिचरा बारी बाजाहरू, बारी बाजाहरू, बारी बाजा छन्, बारीमा धेरै सुसु उम्रिया छन्, सिरो उम्रिया छन्, घारो उम्रिया छन्, सल्लाह उम्रिया छन्। यो सबै बन्द गर्नु पऱ्यो क्या। अब अहिलेको सरकारले के गर्नु पऱ्यो भने एउटा नीति नै निर्माण गर्नु पऱ्यो क्या। जसको बारी 10 वर्षभन्दा बढी ऊ हुन्छ, बाँझो हुन्छ, त्यो बारी चाहिँ सरकारले ऊ गरी बन्दै गर्नु पऱ्यो क्या।
बा सरकारी जग्गा बनाइहाल्नु।
सरकारीकरण बढाएर भूमि नहुने जग्गा नहुने जग्गादाताहरूलाई दिनु पऱ्यो क्या।
हजुर हजुर, ओहो।
त्यो गऱ्यो भने चाहिँ देश बदला कि।
ल है त, तपाईँको विचार त राम्रो लाग्यो। अब किनकि त्यो त यस्तो पनि हो कि मैले बुझेअनुसार अब जसलाई पुगिसरी आउँछ अनि त्यो चिजहरू छोडेर जान्छ, अनि त्यो सिरो उम्रिने, सिस्नो उम्रिने, घारी जङ्गल, अब उब्जनी भूमि त्यत्तिकै नाश भएको कुरा। तपाईँको कुरा ठिक लाग्यो दाजु मलाई।
अब त्यस्तो स्थिति ल्याउनलाई चाहिँ अहिलेको सरकारले एउटा नीति नै निर्माण गर्नु पऱ्यो क्या। अब नयाँ सरकार हुनुहुन्छ के 5 वर्ष त गर्नु होला, उहाँ त अब बहुमतको सरकार हुनुहुन्छ, उहाँले गर्नुहुन्छ होला, गर्न त नगर्ने त होइन।
हजुर हजुर।
तर बालेन सरकारले त्यो नीति चाहिँ ल्याउनु पऱ्यो। यो केपी शर्मा ओलीले 18, शेरबहादुर देउवालाई 18, राजा ज्ञानलाई कारबाही गरेर हुनेवाला केही छैन। ठिक छ, उनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, त्यो बुझेको छ, सबै छ। विदेशीको इसारा चल्नु भएन क्या। नेपालले एसपिपी पास गर्ने भनेर अलिक चर्चा चलिरहेछ क्या। एसपिपी पास गरेमा हामीलाई मान्ने हुने छैन। र एमसिसी पनि खारिज हुनु पऱ्यो, एसपिपी पनि फेल हुनु पऱ्यो कि काम छैन। अहिलेको सरकारले नीति चाहिँ निर्माण चाहिँ गर्नु पऱ्यो। नीति निर्माण गर्दाखेरि यो ठिक हुन्छ होला भाइ, चाहिँ यता अगाडि यता हुनु भाइ, यति गर्दा ठिक हुन्छ होला, पछाडि किन गर्नु,
हजुर हजुर, हुन्छ दाजु।
यो माथि पनि गर्दा हुन्छ र,
यति भयो भइगयो नि।
अब उता त किन गर्नु है। अब यति गऱ्यो भने करिब करिब होला कि भनेर मेरो प्लान। एसपिपी सेसपिपी यो पास गर्ने होइन क्या, सिपी पास गरेर काम छैन।